गाउँपालिकामा स्थानीय तहमा मंगोल नेसनल अर्गनाइजेसनले यसपालि विजय प्राप्त गर्छ, जसको निमित्त तपाईहरू सबैजनाले अब निर्वाचनमा भोट कहाँ हाल्नुपर्ने, कहाँ कसरी हाल्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ बुझ्न नितान्त आवश्यकता छ। आजसम्म हामीले गलत ठाउँहरूमा भोट दिएकै कारणले यो देशलाई हालीमुहाली यो देशमा विभिन्न लुटेरा फटाहरूलाई चाहिँ भोट दिँदै गइरहेको कारणले गर्दा तपाई हाम्रो जीवन आज यो अवस्थामा पुगिसकेको कुरा तपाईले अब मनन चिन्तन गर्नुपर्छ। अहिले पनि तपाईले त्यो गर्न सक्नु भएन भने तपाई हामी 21औं शताब्दीको चेतनशील जागरुक मानव बन्न सक्दैन। हामीलाई यो देशको मूलवासी मंगोलहरूलाई मान्छे हो भनेर पनि भनिरहेको छैन, हामीलाई त मान्छेको दर्जा पनि दिइरहेको छैन, आफ्नो धर्म संस्कार संस्कृति अस्तित्वको कुराहरू भन्न बोल्न दिइराखेको छैन। यो के कारणले हो भन्ने कुराहरू तपाईहरूले अब खोज्न एकदमै जरुर छ। कुन ठाउँमा कुन चुनाव चिन्हमा चाहिँ भोट दिँदा, कुन राजनीतिक दललाई चाहिँ अगाडि बढाउँदा चाहिँ अब तपाई हाम्रो मुक्ति हुने रहेछ, तपाई हाम्रो घर बाटो विकास हुने रहेछ लगायत यो विकास निर्माणको कुराहरू मात्र नभएर देशको मूल कानुन संविधानमा चाहिँ तपाई हाम्रो हक अधिकार र अग्राधिकार अस्तित्वहरू लेख्न सक्ने राजनीतिक दललाई नै अगाडि बढाउनु पर्दछ भन्ने कुराहरू तपाईहरूको माझमा जगजाहेर गर्न चाहन्छु। यतिखेर तपाई हाम्रो गाउँ बस्तीमा तपाई हाम्रो जुन हामीले नै हिजोको दिनमा आजभन्दा 5 वर्ष अगाडि भोट दिएर भोट अध्यक्ष जिताएको, पालिका अध्यक्ष जिताएको जनप्रतिनिधिज्यूहरूले तपाईलाई थाहा छ होला, तपाईले पनि प्रत्यक्ष रूपमा भोगिरहनु भएको होला, मैले पनि भोगिरहेको छु। जुन जननिर्वाचन जनप्रतिनिधिहरू चाहिँ व्यापार र बिजनेस गरिरहेको छ, राजनीति गर्ने मान्छे चाहिँ पैसा कमाइरहेको छ। जनताले जसलाई जिताएर पठाएको छ त्यो मान्छे व्यवसायको निमित्त व्यवसाय गर्दै बस्छन् र जनतालाई जनताको एउटा नागरिकता बनाउनको निमित्त उसको सिफारिस नभइकन चल्दैन र जनताले 20-20 पटकचोटि फोन गर्दा पनि जनतासँग झर्किने नराम्रो व्यवहारहरू गरेको म आफैले पनि भोगेको छु, तपाईँहरूले पनि भोगिरहनु भएको छ। त्यस्ता मान्छेहरूलाई, त्यस्ता राजनीतिक दलका व्यक्तिहरूलाई जितायो भने तपाई हाम्रो हविगत जागो चाहिँ यस्तै नै हुन्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्दै अब आउने निर्वाचनहरूमा तपाईँले मंगोल नेसनल अर्गनाइजेसनलाई एकचोटि अग्नि परीक्षाको रूपमा एकचोटि विचार गर्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसनलाई पनि पालो दिनुहोस्। मंगोल नेसनल अर्गनाइजेसनले के कस्तो खालको कामहरू गर्नेछन् भन्ने कुराहरू तपाईँले त्यतिखेर देख्न पाउनुहुनेछ। आफ्नो सरकार भएको, आफ्नो सरकार आफ्नै साथमा भएको प्रत्याभूत चाहिँ तपाईँले पाउनुहुनेछ भन्ने कुराहरू तपाईँहरूको माझमा राख्दै हिजोको जुन बन्द सत्रबाट मेघाङ गाउँपालिका।